Hello everybody, welcome to our vlog again. हामी फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेका छौँ। एज युजुअल हामी ट्राभल गर्न लागिरहेको छौँ। यसपालि चाहिँ हामी इस्टर क्याम्प मनाउनको लागि चाहिँ नर्थ वेल्स जाँदैछौँ। अनि आज चाहिँ गुड फ्राइडेको दिन हो, 3rd of April 2026। अनि हामी थर्ड, फोर्थ, फिफ्थ 3 दिनको लागि हामी इस्टर क्याम्पको लागि जाँदैछौँ हाम्रो एलआर बेथेस्डा मण्डली परिवारसँग भेटघाट गर्नको लागि फेरि पनि। अनि हामी चाहिँ अहिले चाहिँ कार्डिफ सेन्ट्रल रेलवे स्टेसनमा छौँ। यहाँबाट चाहिँ हामी पेनसार्नको लागि रेलमा जाँदैछौँ। अनि यहाँबाट चाहिँ हामी ट्रेन चेन्ज चाहिँ श्रुसबरीमा गर्दैछौँ। त्यसपछि हामी चाहिँ उता सिधै पेनसार्नमा पुग्छौँ। डिरेक्ट हामी चाहिँ त्यहाँ पुग्छौँ। हाम्रो ग्रुपहरू चाहिँ उता लन्डनबाट उता सिधै पेनसार्नमा आउँदै हुनुहुन्छ। अनि हेर्दै गर्नुहोला, हामी यात्राभरिको कुराहरू देखाउँछ। अनि हामी अलि लङ टाइम ट्रेन पनि यहाँ चढ्न लागिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि रमाइलो हुन्छ भनेर एक्सपेक्टेसन राखिरहेको छौँ। म र मेरो श्रीमती यहाँबाट चढ्दैछौँ। क्यामेरामा हुनुहुन्छ मेरो ब्युटिफुल ब्युटिफुल वाइफ। के भन्न चाहनुहुन्छ, कस्तो लाग्दैछ तपाईँलाई?
ओके, मलाई खुसी लागिरहेको छ। म चाहिँ एकदम एक्साइटेड छु, किनभनेदेखि अलि टाइमपछि हामी ट्रेन चढ्दैछौँ अनि गएर हामी हाम्रो मण्डली परिवारसँग मिलेर योपालिको इस्टर क्याम्प मनाउँदैछौँ। त्यो कारणले गर्दा म एकदम धेरै खुसी छु। अलिकति छिटो आइपुग्यो बिहानमा, फेरि आज चाहिँ बिहानैबाट पानी परिरहेको छ। अनि त्यो भएको कारणले गर्दा छिटै छिटै आउँ भनेर तर अलिक छिटै आयो।
आउटफिट देखाइदिन्छ उसको आउटफिट। आमा, अप्रिल
आउटफिट चाहिँ
अप्रिल सुरु भइसक्यो, तर पनि यहाँ एकदम जाडो छ। हुन त युके, this is UK, त्यही भएको कारणले गर्दा यत्रो यत्रो ज्याकेट लगाएर हिँडेको छौँ।
एकदम
स्टिल मलाई त जाडो फिल भइरहेछ है यति लगाएर पनि। अनि हाम्रो यहाँ रेलवेको ट्रेन अहिले त कति सुनसान छ है। हाम्रो ट्रेनको त्यहाँ हेर्न सकिन्छ। अनि भर्खर 6 बजेर 19 मिनट गइरहेको छ। अनि हाम्रो ट्रेन चाहिँ 6 बजेर 40 मिनटमा छ। We are like very early, 20-22 minute बाँकी छ अझै पनि। त्यही भएको कारणले गर्दाखेरि we are still waiting for the train which is coming in platform number 1. अनि रमाइलो छ, अहिले भिडभाड छैन। एकदम पानी परिरहेको छ बाहिर चाहिँ, त्यही भएर आज अलिकति छिटो आइदिएको उबरमा, पछि ढिलो आउँछ होला भनेर। पानी कस्तो बवाल परिरहेको छ नि। We hope उता पुगेपछि पानी पर्दैन होला, तर वेदरमा त्यस्तै देखाइरहेको छ। तर we pray to God that पानी नपरोस् अनि हाम्रो क्याम्प चाहिँ सक्सेसफुल होस् भनेर। उता चाहिँ कार्डिफ बस इन्टरचेन्ज छ। अनि हामी काम गर्ने ठाउँ पनि त्यतै हो, नजिकै। So everything is very much nice over here.
हामी चाहिँ प्लेटफर्म वानबाट हाम्रो ट्रेन यो बाटो हुँदै आउँछ। हामी वेट गर्दैछौँ। बाबा, अब कति मिनट बाँकी छ?
अब 16 मिनट।
16 मिनट, ओके। त्यसपछि म चाहिँ निदाउँछु। हजुर चाहिँ के गर्नुहुन्छ? बाहिरको दृश्यहरू हेर्नुहुन्छ? हँ?
बाहिरको दृश्य होइन, यहाँ भिक्टर पौडेलको त्यो हेर्दैछु।
अहिलेको लागि चाहिँ होइन, राजनीतिक कुराहरू।
रामबहादुर थापा बादलको भाषणको बारेमा लेख्नु भएको छ उहाँले बार बार।
हाम्रो ट्रेन चाहिँ आइसकेको छ। हामी ट्रेन चढ्यौँ। ओके, हाम्रो ट्रेन चाहिँ अहिले कार्डिफबाट हिँडिसकेको छ र हामी यो ट्रेनमा चाहिँ 2 घन्टा सरर यात्रा गर्नेछौँ। अनि त्यसपछि हामी फेरि त्यहाँबाट अर्को ट्रेन चेन्ज गरेर हाम्रो डेस्टिनेसनसम्म पुग्नेछौँ। ओके, अब हाम्रो यात्रा सुरु भइसकेको छ। रेडी बाबा? आजको दिनको लागि रेडी हो? खुसी छ?
एकदम।
यसो गर्नुपर्छ होला बाबा, म चाहिँ सुत्नुपर्छ अनि त्यो साइडमा बस्छु, हजुर चाहिँ केही हेर्नुपर्छ नि त, केही हेर्नुपर्छ होइन?
सुत्छ र तिमी?
सबै कुरा हेर्नुपर्छ, त्यही भएर हजुर यो साइडमा बस्नुपर्छ। ओके, हुन्छ?
सुत्छ तिमी?
अँ, म सुत्छु।
एकछिन टिकट चेक गर्नु।
यता हेर्छ न, अघि नैबाट चाहिँ हजुर स्याड भइरहेछ त्यो यहाँ झ्यालपट्टि बस्न पाएन भनेर।
छैन होइन, म त्यहाँ हाम्रो त्यो हेरेर थिएँ, तिमीले गर्दा मिस भयो मैले।
के मिस भयो मैले?
हाम्रो स्टप हेरेर थिएँ मैले।
ए, ओके। अहिले त सबै यहाँ झाडी झाडी छ, केही पनि छैन एक्साइटेड। अहिले एकछिनमा चाहिँ हुन्छ होला, ओके?
उतापट्टिबाट झार्ने होइन नि, हाम्रो घर अगाडितिरबाट हुँदै जाने हो कि नि?
हो र?
अँ।
ल, यति नै भन्दै अब अहिलेलाई भिडियो अफ गरौँ, हुन्छ? अब हामी
फेरि छुट्यो त्यहाँ।
Okay, by. तोरी फुल्यो तोरी बारीमा, भकुरी रमायो, राजा येशू आउनै लागेछन्, यो मन रमायो यो मन।
भेडाहरू हेर न, भेडाहरू हेर न, भेडाहरू।
आज मेरो भेडाहरू कता गयो, खोजिदेऊ न साथीहरू, माया लाग्यो। 97 98 99 एउटा कोही हरियो खर्कमा मलाई चराउनुहोस्, मेरो आँखाको आँसु पुछ्नुहोस्। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। ओके।
हामी 20 मिनटमा, 15 मिनटमा पुग्दैछौँ हाम्रो चेन्जिङ स्टेसन।
कस्तो मजा आउँदो रहेछ ट्रेनमा जाँदा। आनन्द भइरहेको छ है।
एकदम रमाइलो भइरहेको छ। घरमा बसेर सुते जस्तो भइरहेछ मलाई, निन्द्रा लागेको छ। कम्फर्टेबल।
एकदम कम्फर्टेबल।
कोचमा भन्दा धेरै कम्फर्टेबल।
अँ, च्याडाङ चुडुङ केही गर्दैन, आनन्दले हिँड्ने होइन, सिधा बाटो सरर, नहल नचल। ओके, इन्जोय गरिरहेको छौँ हामी। ल, श्रुजबरीबाट अब हामी पेन्सनको यात्रामा छौँ। ओके, ठिक छ? ठिक छ। के परिरहेछ, के परिरहेछ, के गरिरहेछ? यस्तो गरिदिन्छु म त। बाबा, हजुर खालि झ्यालमा बस्नुको कारण चाहिँ?
मलाई हेर्न मनपर्छ, त्यही भएर। अब चाहिँ अलिक क्लिन फोटोहरू आउँछ होला। अघिकोमा पानी परेर पुरै धुवा धुवा भएको थियो।
अब हामी कति घन्टाको यात्रा गर्छौँ बाबा? बाबा?
अब 3 घन्टा।
3 घन्टा, त्यसपछि हामी पेन्सनै पुग्छौँ। त्यसपछि त्यहाँ दाइ दिदीहरूलाई भेट्छौँ।
भेट्छौँ।
ओके, 3 घन्टापछि भेट्छ हामी। याहु। ल, यस्तो छ यहाँको गतिविधिहरू। अर्को ट्रेन चाहिँ उता रोकिरहेको छ अर्कोतिर जानको लागि। यहाँनिर हेरिरहेछ छ कता कता पुग्ने हो भनेर।
ओके गाइज, हामी चाहिँ यो सिएमसी एडभेन्चर, हामी बस्ने ठाउँ यो समथिङ समथिङ मोइल यो welcome to BRYN Brian Y mall something something यस्तै ठाउँमा आइपुगिसकेका छौँ। अनि हामी बस्ने ठाउँ यतै यतै हो, यहाँबाट जानुपर्छ।
ओके, हाम्रो आजको डेस्टिनेसनमा हामी आइपुगिसकेका छौँ र सबैभन्दा चाँडै चाहिँ हामी दुईजना बुढाबुढी नै आइपुगेका थियौँ र आएर हामीले यहाँको सबै लोकेसन के कस्तो छ बसाइहरू सबै हेऱ्यौँ। त्यसपछि हाम्रो जोस भाइ आउनुभयो अनि उहाँले हामीलाई गाडीमा लिएर हामी सपिङ गर्न गयौँ र सपिङपछि आउँदाखेरि त हाम्रो सबै मण्डली परिवारको सबै सदस्यहरू, हाम्रो पास्टर, गुरुबा, एल्डर, लिडर, डिकन सबैजना आइसक्नु भएको थियो। अनि अहिले सबैजना प्रोग्रामको लागि रेडी हुँदै हुनुहुन्छ र सुरुमा चाहिँ हामी केही कुराहरू खानको लागि तयार गर्दैछौँ अनि त्यसपछि हाम्रो फेरि सङ्गति हुँदैछ। अब यो सबै झलकहरू म यो भिडियोमा यहाँलाई देखाउने छु र आजको लागि चाहिँ घरबाट यहाँसम्मको यात्रा यति नै हुनसक्छ र भित्रको अलिअलि दृश्यहरू देखाउँदै इन्डिङ गर्नुपर्ने हुन्छ। ओभरअल भिडियो के कस्तो लागेको छ कमेन्ट गर्न भने नबिर्सिनु होला। अब हामी भोलिपल्टको हाम्रो सेवा
Silent Saturday.
Yes, silent Saturday, हामी भोलिपल्टको सेवाको सबै झलकहरू अनि इस्टर सन्डेको पनि सबै झलकहरू हामी पार्ट 1 पार्ट 2 गरेर भिडियोमा देखाउनेछौँ। हेर्दै गर्नुहोला अनिता शाह ठकुरीको vlog. Thank you so much.
परमेश्वरको महिमा भएको होस्। हुन्छ, आउनुहोस्, हामी अनि आजको यो सङ्गतिलाई सुरु गर्नेछौँ। अनि सुरु गर्नुभन्दा अगाडि हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। आमेन। म आफै गर्नेछु। आउनुहोस्, हामी सबैजना मिलेर आफ्नो स्वरहरू खोलेर अनि छोटो प्रार्थना।
आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू, मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना, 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 आराधना,
रुँदै थिएँ, डिप्रेस, यस्तो डिप्रेसमा क्या, यस्तो वाइल्ड लाइफ, घमण्डी लाइफ मेरो, के कोही चाहिँदैन भन्ने खालेको घमण्डी लाइफ। म second dan, black belt second dan पनि थियो, यस्तो प्राउड आउने के, स्कुलको त साथीभाइहरू बोल्न पनि डराउने, खुब प्राउड भएर छाती फुलाएर हिँड्थेँ के, यो सीमासँग त बोल्नु न, यसले त के खान्छ। कतिजना त डराएर नि है बोल्थेन, कतिजना चाहिँ घमण्डी भनेर बोल्थेन, आफ्नै तालमा आफ्नै उसमा आफ्नै संसार। अनि परमेश्वर चाहिँ उपदेशक 9:10 बोल्नुभयो, मूर्ख सीमा, म मूर्ख सीमासँग मैले चाहिँ ब्लेम गर्थेँ परमेश्वरलाई, तपाईँ यस्तो सर्वशक्तिमान परमेश्वर मेरो आमालाई चाहिँ किन निको पार्नु भएन? चुरोट खान थालेँ, रक्सी खान थालेँ, यस्तो लत बस्न थालेँ है। बस्दा बस्दा त्यो नभई नहुने त्यस्तोसम्म भएँ सुवर्णमा। अनि मसँग चाहिँ परमेश्वर वचनद्वारा यसरी बोल्नुभयो, सीमा तेरो हातमा भलाइ गर्ने काम छ भने नथाक, जुन दिन त चिहानमा जान्छस् त्यहाँ कुनै ज्ञान नबुद्धिको कुरा हुन्छस्, कुनै योजना हुन्छ। अहिले जति योजना गरे नि 4 महिना अगाडि मेरो कान्छा दाजु पनि बित्नुभयो, हार्ट एट्याक भएर अचानक। डेन्जर योजना बनाउनुहुन्थ्यो मेरो दाइले, पैसा यताउता व्यापार, 3टा नानीहरू छन्। तपाईँहरूले टन्नै योजना बनाउनु भएको छ होला, यो कमाउला त्यो कमाउला यो गरौँला। आज कतिजना त ब्याङ्क होलिडेमा डबल पेमेन्ट बिचरा। म यो भनिदिउँ, भोलिको कसैको नि ग्यारेन्टी छैन।
कतिखेर तपाईँ मर्दै हुनुहुन्छ थाहा छैन। थाहा भएको भए त अहिले पश्चाताप गरेर प्रभु तपाईँ नै येशू हुनुहुन्छ भने यहीँ ग्रहण गर्थ्यो होला। स्वर्ग जानलाई एउटै मात्र बाटो छ, त्यो चाहिँ येशू मात्रै हुनुहुन्छ। फिक्रीले अबको समयमा चाहिँ म येशूको पछि आउनलाई चाहिँ रोक्ने छैन। This is the time to decide. मुख खोलेर परमेश्वरसँग भन्नेछौँ, प्रभु, here we are, म आउँछु प्रभु, मेरो बाध्यताले, मेरो परिवारले, मेरो समाजले मलाई के भन्छ होइन, तर म आउँछु प्रभु तपाईँको।